जयमसीह। विशेष गरिकन पास्टर अगुवाजनज्यूहरू अनि मोबाइल संगतिमा आबद्ध भएर आज संगतिमा सामेल हुनुहुने प्रत्येक दाजुभाइ दिदीबहिनीहरू, फौजी संगतिका प्रियजनहरू, नयाँ पुराना सबैजनालाई ख्रीष्ट येशूको नाममा जयमसीह टक्राउँदछु अनि यो समयको लागि आभारी पनि छु। आज मैले आज्ञा पालनको बारेमा ल्याएको छु। हामी चाहिँ आज्ञाकारी भयौँ भने के कस्तो हुन्छ त, अनि आज्ञा पालन गरेनौँ भने के कस्ताहरू आइपर्छन् त भन्ने कुराहरूमा हामी विशेष हेर्नेछौँ। यशैया 1:19 यसरी लेखिएको छ, यदि तिमीहरू राजी र आज्ञाकारी भयौ भने तिमीहरूले यस देशका असल असल कुरा खान पाउनेछौ। अनि यो चाहिँ मोशाको करारमा प्रतिज्ञा गरिए चाहिँ तिनीहरूका प्रशस्त बाली हुने थियो है। त्यतिखेर व्यवस्थाको पुस्तकमा यो कुराहरू छ, 28:3, 6:3-6 अनि 11 पदमा यी कुराहरू छ। म यसलाई चाहिँ हेर्दिनँ। इसरायलले परमप्रभुको आज्ञा पालन गरे, यसले चाहिँ हरेकको पक्षमा आशिष पाउने छ अर्थात् थियो त्यतिखेर होइन। सहरको व्यापारी अनि गाउँ बस्तीको किसान दुवैले पनि आशिष पाउने थिए त्यतिखेर। दैनिक घाँसको निम्ति भोजन पर्याप्त मात्रामा हुन्थ्यो। पिठो मुछ्ने आरीमा आशिष पर्ने हुनाले इसरायलहरूले चाहिँ अनिकालको सामना गर्न पर्ने थिएन। मानिसहरूको आनन्द त परमेश्वरमा आज्ञा पालन गरेर मात्र प्राप्त हुन्छ प्रियहरू। यसकारण परमप्रभु भन्नुहुन्छ 18:क पदमा, तिमीहरूका पापहरू सिन्दुरे रङका। त्यो सिन्दुर चाहिँ कसरी बन्छ भन्दाखेरि चाहिँ म बिचमै भनिहाल्छु, त्यो किराको एउटा प्रजातिबाट बनाइन्थ्यो जुन चाहिँ गाढा रातो रङको कपडा जस्तै भए पनि त्यसलाई चाहिँ के हो, तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, अर्थात् उन जस्तै सेता हुनेछन् भनेर आज्ञाकारितामा छौँ भने है प्रियहरू, हामी यदि ढलपल हुनु नै खतराको सङ्केत हो। यदि हामीमा ढलपलको आत्मा छ भने खतराको सङ्केत हो। प्रेरित 1:6 पनि प्रेरितहरूले सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्य पुनर्स्थापना गरिदिनुहुनेछ? यो प्रश्नको उत्तर थियो यशैया 1:18 अनि यो 19मा चाहिँ। गलाती 1:15 चाहिँ 15 र 16मा यस्तो लेखिएको छ, तर मेरो जन्म हुन अघि नै मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनुहुने परमेश्वरलाई जब अन्य जातिहरूका गैर यहुदीहरूका बीचबाट उहाँको प्रचार गर्नलाई आफ्ना पुत्र ममा प्रकट गराउन उहाँलाई खुसी लाग्यो, तब मैले मानिससँग केही सल्लाह लिइनँ। यो चाहिँ पावलले भनेको कुराहरू। पावलको सत्यता चाहिँ प्रेरित हुन् उनी। उनको जीवनको ठुलो परिवर्तन भएको कुरा गलातीहरूमा चाहिँ सम्झाउँदैछन्, गलातीहरूलाई है, उनको जीवनको परिवर्तनका कुराहरू जसरी हामीले पनि हाम्रो आशिषहरू बाँड्छौँ नि, त्यस्तै गरेर उनले चाहिँ गलातीहरूलाई अर्थात् मण्डलीमा उनले चाहिँ सम्झाउँदै थिए। पहिला मण्डलीलाई कति खेदो र अत्याचार गरेका मान्छे तिनी महासभामा स्टिफनसले गरेको भाषण सुनेपछि चाहिँ सावलले त्यो पुराना रीतिथितिहरू र नयाँ क्रिस्टमय शिक्षामा चाहिँ मिल्न नसक्ने विभिन्नताका कुराहरू सावलले बुझे। त्यो विविधताका कुराहरूलाई चाहिँ बुझेपछि भने आज तपाईँ र म अनि मैले पनि बुझ्न पर्ने अति जरुरी छ। त्यतिखेर सावलले जसरी बुझे स्टेफनसले महासभामा प्रचार गर्दै गर्दाखेरिको कुरा, अनि सायद हामी भित्र नै सावल भन्दा खराब आचरण पनि थियो कि थियो होला है। तर परमेश्वरको कृपा र प्रेमको कारणले आज तपाईँ र ममा बदलाव आएको छ। यसैले क्रिस्चियन भएका छौँ।
क्रिस्चियन मतलब ख्रीष्टको सन्तान है। सामरीहरूले चाहिँ ख्रीष्टमा विश्वास गरेका थिए र बप्तिस्मा पनि लिएका थिए, तर पवित्र आत्मा आउनु भएको थिएन उनीहरूमा है। पेन्टिकोसको दिनमा जस्तै गरिकन प्रियहरू, जब पेन्टिकोसको दिनमा चाहिँ अनि यहाँ सिकाउँछ होइन, नयाँ करारले के सिकाउँछ त भन्दाखेरि जतिजनाले विश्वास गरे बप्तिस्मा लिन्छन् ती सबले पवित्र आत्मा पनि पाउँछन् भनेर रोमी 5:5 अनि 8:9 यी कुराहरू गरेको हामी पाउँदछौँ। पहिलो कोरिन्थी 6:19 पनि छ, अनि पहिलो कोरिन्थीकै 12:13 र एफिसी 1:13 पनि छ यी कुराहरू। यसकारण जब विश्वास गरे सामरीहरूले निश्चय नै पवित्र आत्मा पाएर पवित्र आत्माद्वारा तिनीहरूमा पवित्र आत्माले तिनीहरूमा बास गर्नुभयो होइन, बास गर्न थाल्नुभयो। तर पेन्टिकोसको दिनमा चाहिँ अचम्म रीतिले ठुलो शक्तिले प्रेरितहरूमाथि चाहिँ के आउनुभयो त? पवित्र आत्मा आउनुभयो होइन। सामरीहरूलाई त्यस्तो अर्थात् दोस्रो आशिष प्राप्त थिएन त्यतिखेर है। जसरी अहिले हामीहरूले पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिन्छौँ, विश्वास गर्छौँ अनि बप्तिस्मा लिन्छौँ, तब पवित्र आत्मा हामीहरूमा पनि आउँदछ। तर यो हामीले चाहिँ जान्नु अति नै आवश्यक छ। अनि त्यतिखेर चाहिँ दोस्रो आशिष प्राप्त भएको थिएन। अनि पेन्टिकोसको दिनमा जस्तो अचम्म रीतिले शक्ति चाहिँ त्यतिखेरका सामरीहरूले पाएका थिएनन्। अनि यूहन्ना 15:4-8 चाहिँ ममा रह, म तिमीहरूमा रहनेछु भनेर यी कुराहरू छन् भने ख्रीष्टमा रहनुको अर्थ चाहिँ उहाँलाई प्रेम गर्नु हो। हामीले वास्तवमै भन्नुपर्दाखेरि आत्मिक रीतिले जस्तो बोटको हाँगा जोडिएको हुन्छ नि एक आपसमा, अनि जीवित भएर अनि रक्त सञ्चार होइन, हाम्रो शरीर, हात अनि दिमाग अनि यो शिरदेखि पाउसम्म हामीमा रक्त सञ्चार भए जस्तै त्यो टाँसिएको हाँगा चाहिँ के हुन्थ्यो त? रक्त सञ्चार भए सरह आत्मिक वृद्धिको साथ फल फलाइराख्न सकेन भने के हुन्छ त? सुकेर जाने, अर्थात् पापको रोग किरा जस्तो जसले फेदै खाइदिन्छ। फेदै खाएपछि के हुन्छ त? खोक्रो हुन्छ अनि घरल्याम्मै ढलिहाल्छ। यसकारण रक्त सञ्चार जस्तै प्रभुको पवित्र आत्माको शक्ति हाम्रो अङ्ग प्रत्यङ्गमा हामीसँग सदा सर्वदा भइराख्नु पर्दछ। अनि पश्चाताप बिना हामीले ख्रीष्टसँगको एकता हराउँछौँ, पाउँदैनौँ। यसकारण ख्रीष्टका आज्ञा पालन गर्ने मात्र के हो त? हाँगा बनेर रहिरहन्छ। पहिलो हो ख्रीष्टमा उहाँका पवित्र आत्मा हामीमा रहनुपर्छ। पहिलोमा चाहिँ हैन, ख्रीष्ट उहाँका पवित्र आत्मा, ख्रीष्ट र साथसाथै उहाँका पवित्र आत्मा हामीमा रहिरहनुपर्छ भने दोस्रोमा चाहिँ ख्रीष्टका शिक्षा अर्थात् बाइबल, पवित्र धर्मशास्त्रका कुरा सबै हाम्रो हृदयमा रहनुपर्छ। हामी कतिपय समयमा भुलेर बिर्सेर पनि पठाउँछौँ होला, तर पनि दैनिक रूपमा हामीले अध्ययन गरिराख्यौँ भने पवित्र आत्माको शक्तिद्वारा हामीलाई स्मरण गर्ने शक्ति पनि प्रदान गर्नुहुन्छ। हामी उहाँमा यदि छौँ भने प्रभु हामीमा रहेर जे मागे तापनि दिनुहुन्छ। यो प्रार्थनाको समय भएको हुनाले होइन, यो शिक्षाको मूल उद्देश्य पनि शर्तहरू र आज्ञाहरू पनि होइन, यी मुख्य दुई कुराहरू छन्, शर्तहरू होइन, परमेश्वरका शर्तहरू र आज्ञाहरू। उहाँको आज्ञा बिना हामी केही पनि गर्न सक्दैनौँ। उहाँमा आज्ञा पालन गरेनौँ भने पनि हामी चाहिँ त्यो हाँगाबाट छुट्याइएको, रुखबाट छुट्याइएको हाँगा जस्तै हुन्छौँ। अनि प्रतिज्ञा बिन्ती भने चाहिँ भन्ने कुरा चाहिँ नमुना अर्थात् क्षमा हो।
बिन्ती भने एउटा नमुना क्षमा हो। प्रतिज्ञाका बिन्ती, अर्ध बिन्ती चाहिँ क्षमा हो। क्षमा दिनु अर्थात् लिनु। तब जेसुकै मागे तापनि हाम्रो प्रार्थनाको उत्तर आउनेछ। परमेश्वरमा सबै कुरा सम्भव छ। यसकारण हामी चाहिँ राजी भएर, आज्ञाकारी भएर अनि असल असल कुराहरू प्राप्त गर्ने आकांक्षा राखेका छौँ भने मोसालाई दिएको प्रतिज्ञा चाहिँ हामीलाई पनि आज नआउने होइन प्रियहरू। यसकारण हामी चाहिँ जतिसुकै समय पनि सतर्क र होसियारी साथ अनि परमप्रभुमा लागि पर्नु पर्दछ। आमेन।